फेरि भ्लग सुरु गरिसकेको छु। अब जहिले तहिले के भन्नु, हामी निरन्तर प्रोग्राममा छौँ। आज हामी सेकेन्ड लास्ट दिन हो। म अहिले चाहिँ दारेगोडामा छु। भ्लग स्टार्ट गर्दा गर्दा आज हाम्रो सिक्तेमा र दसमको टार्गेट छ। के भन्छ, सिक्तेमातिर हामी लम्किँदैछौँ। अनि अब सबै त अटाउन सकिँदैन, कति धेरै कुराहरू होइन, र पनि अब भ्याएको बेला ट्याक ट्याक गर्छु। मैले 10-15 मिनटको मात्रै भ्लगहरू भइरहेछ। अन्तिमसम्म हेरेर साथ दिनु होला। कानमा अरे मनोजले।
त्यति 37, 37 त 37, 38 ठिकै मात्रै लाग्न थाल्यो क्या।
ठिकै मात्रै लाग्न थाल्यो।
हिजो चाहिँ खुसी भएको दिन होला नि।
हजुर?
हिजो सबैभन्दा खुसीको दिन होला नि।
हिजो? होइन, हामी खुसी नै छौँ अहिलेसम्मकोमा।
अनि हिजो हो नि त सबैभन्दा।
अँ। हामी चाहिँ यहाँ नागी डाँडादेखि वरतिर छौँ। आज चाहिँ एउटा मात्रै गाडी, त्यो पनि सिक्तेमाको लागि त्यही एउटैले काम दिन्छ भनेर। यहाँदेखि चाहिँ गाडी एकचोटि एक ट्रिपमा पर पुरैभरि आइपुगेको छ। अब सेकेन्ड ट्रिपमा हामी सबैजना जाने हो। भाइ खोइ मेरो सिंहदेवी माविमा आइपुग्यो, तर यहाँ त होइन रहेछ सेन्टर क्या अरे सिंहदेवी। अँ, यो स्कुलमा आइपुग्यो, तर यो स्कुलमा होइन रहेछ, नत्र भए अघिको हाम्रो सामान हुन्थ्यो नि त यहाँ। यार भाइ, अब हिँड न, ऊ तल बस्दैछ बा, त्यता हो कि भन्दैछु म नि। फोन गर्छु ल म। को रविन दाइहरू आएको छ अघि? कहाँ हौ? ए, होइन, यहाँ त जङ्गल जस्तै देखिएर नि। हलुवा लटरम्मै फलेको रहेछ गाइस। कस्तो दामी। होइन, चिनेको हो? ए, भाइको के हो, जिग्री हो आज यता? लु, लु, भाइले टन्न मागेर ल्याऊ, तर कोकाउँछ यो अहिले त। हामी यहाँ इमान दाइकोमा आइपुगेका छौँ। सुन्तला पनि लटरम्मै, भोगटे पनि फलेको छ। ए, भाइहरू त अघि आएर पनि गेममा। ए दाइ, खाना खुवाइ? अनि एकैचोटि स्पोर्टमा टक्क।
के को जान्छ? किन जान्छ? जान्छ त सबै अहिले त तल वार पारेको इनाम त पुग्दैन।
यस्तो नराम्रो। चिटिक्कै परेको बेला पो।
अनि कसले उठाइदिए?
ट्रकमा जाने। त कस्तो हुँदो रहेछ यात्रा? म त भोलि त
भोलि त्यहीँभित्र कन्सर्ट हान्दै हिँड्ने क्या, होइन भाइ? पालै पालो त्यो पनि प्रोग्राम सञ्चालन गर्दै। बादल कस्तो राम्रो। बादल क्या?
बादल जस्तो छ तपाईँको सर्ट पनि। आज त कस्तो म्याच गरेछ हौ तपाईँलाई व्हाइटमा।
यस्तो भन्छ कि भनेर।
ठोकरें खा खा पता चला, फिदा जिस पे होते थे, एक साथ हमारा यार।
फेरि भेडा भनेको अछुत होइन नि त। अछुत त मासु त कुनै हुँदैन कि। त्यो होइन भाइ, हुँदैन कि। हाम्रो समाजमा के छ भने जस्तै अब छेत्री बाहुनले सुँगुर खानु हुँदैन, राईले चाहिँ बाख्रा खानु हुँदैन भनेर प्रथा छ नि त।
बाँड्ने कुरोमा।
झन् साह्रो माङपाङहरू त बाख्रा खानु हुँदैन भन्छ, धेरै चार खाल खाइरहेको छ, के भएको छ के भाइ? तैँले न तँलाई कस्तो खालको आएको रुच छ नि तँलाई, छक्कै लाग्छ यार। यता हेर्छ कि भन्नु।
यो चाहिँ हलुवा हो गाइज, यहाँ परको चाहिँ होइन फेरि यो चाहिँ।
आयो।
सेर्जा यहाँ नाच्दैछ, हाम्रै कार्यक्रमको मेन हिरोनी
ए, त्यस्तो नभन्नु न हौ।
हुन् उनी चाहिँ। उनले धेरै फ्यान कमाएकी छिन्, पैसा पनि कमाएकी छिन्।
फेरि त्यस्तो नभन्नु होला।
अब चाहिँ हाम्रो लगभग कार्यक्रम सुरु हुनै लागेको छ। भन्नु त के पो भन्ने, अब हामीलाई चाहिँ एकदमै आफूले त्यो भिडियो गरेको मलाई एकदम ठिक लाग्यो क्या। हो त्यस्तो कुराहरू चाहिँ उतार्नुपर्छ क्या। त्यो बिचराहरू लम्पसार परेर सुतिरहेको थियो नि।
यस्तो हो, हामीले गाउँको लागि
राति के त्यो केटाकेटीहरू कस्तो बिजोग देखे क्या फेरि त्यो।
हामी गाउँको लागि भनेर एउटा चाउचाउ, ए जुस पनि यस्तो जुस खाएर चाहिँ तपाईँको होइन, चाउचाउ खाएर एकदम गरिरहेको छौँ। तपाईँहरूले एकदम समर्थन गर्नुहोला, नैतिकता, फिजिकल्ली, मेन्टल्ली।
बुझिदिनु पर्यो होइन, योगदानलाई बुझिदिनु पर्यो होइन।
बुझिदिनु पर्यो।
कलाकारहरू अब रात्रि खटेर
यस्तो छ हाम्रो योगदान।
खाजा पनि अब मात्रै बिस्कुट कहीँ ठाउँमा चाउचाउ मात्रै खाएर कति ठाउँमा होइन, कति ठाउँमा नखाइ पनि होइन, कति ठाउँमा फेरि तिनचोटिसम्म पनि खाएर फेरि होइन। अब त्यस्तो त्यस्तो त गरेर चाहिँ हामी निरन्तर हामी
हालत अहिले अहिले कति बज्यो?
कार्यक्रम दिइरहेछौँ। खै बजेको चाहिँ थाहा भएन, लगभग 4 बजे होला अब हामी सुरुवात गर्न लागेको। छोडिसक्यौँ।
कति सब्सक्राइबर भइसक्यो अब? 300 फाइनल्ली।
ए हेर्दैछौ कति सब्सक्राइबर पुग्छ भनेर?
म पनि हो नि त एउटा सब्सक्राइबर।
हो।
म पनि होला हौ।
साइनाले धेरै पैसा कमायो, मलाई एउटा पनि दिएन नाचेर। कस्तो हाम्रो यो चाहिँ सिक्तेम्बामा हो, एकदमै राम्रो प्रस्तुति देखाइरहेछन्। हामी धमाधम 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 कार्यक्रम प्रस्तुतिहरू दिने क्रममा छौँ अहिले। बेलुका भइसक्यो, यहाँदेखि अब गएर दसैँ पनि भ्याउनु पर्नेछ भ्याउनलाई चाहिँ। तर पनि अब यहाँ हामी लगभग कार्यक्रमको उत्तरार्धतिर आइपुगेको छौँ। अब हामीसँग धेरै कार्यक्रम छैन।
राम्रो थियो है, ओके। र अब डाँडाघरे साइली पश्चात म स्टेजमा निम्त्याउन चाहन्छु एउटा कमेडी जनराको आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कलाकार भाइ निशान खड्का भन्ने। तयारी अवस्थामा बसिदिनु हुनको लागि पश्चिमी पछौरीका हाम्रा साना साना कलाकार भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दै अहिलेको लागि भने स्टेजमा म चाहन्छु निशान खड्कालाई।
प्रीतिबाट होइन? दाजु भोक लाग्यो?
एकदम।
धेरै चुटाउनुहुन्छ है आज निशान दाले।
मेरो दान टक्राइसक्नु भयो है। त्यो उसमा पो रहेछ त हौ। यो राईहरू के पो भन्छ?
वाबुकमा एकदम हाम्रो अन्तिम प्रस्तुति दिनुको लागि बहिनीहरू।
आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै बत्तीको झिलिमिली।
सयपत्री फुल फुल्यो तिहार आयो है, चाडपर्व मनाउँदै देउसी आयो है, चाडपर्व मनाउँदै देउसी आयो है।
आहै यसै गाउँको, आहै यसै ठाउँको, आहै देवी देउरालीले, आहै सधैँमा भरि, आहै कल्याणै गरून्, आहै रक्षा नै गरून्।
अब यहाँको चाहिँ हामीले
आहै यसै ठाउँको आहै यसै गाउँको, आहै बुढापाका।
कार्यक्रम सक्दैछौँ। अब यस पछाडि हामी दशमी जानुपर्ने कार्यक्रम लिएर सो भरे जोड्नेछु। हामी चाहिँ दशमी आइपुगेर यहाँनिर देवेन्द्र दाईहरूकोमा यसो थकाइ मार्दैछौँ। खतरा आउँदो रहेछ त, बजाउनु बजाउनु
नानी खतरा हो नि त दशमीको। आन्टी अङ्कल
राम्रो सुन्यो के गर्नु न प्ले।
दशमीको खतरा हो।
खतरै बज्यो तपाईँ पनि।
ओसीको चाहिँ अलिक
अस्ति भर्खरै किनेको किन्नु त।
खतरा हो।
त्यस्तो ट्यालेन्टेड तपाईँ पनि
बिहा दुईजना हो त
कलाकार पो हुनुहुँदो रहेछ त यार।
दुईजना।
हो यो अन्त शुद्ध कस्तो दामी सुनिन्छ।
हाम्रो चाहिँ एकचोटि जान्छ क्या।
हाम्रो त त्यो कामै छैन नि।
होइन,
हामी चाहिँ यहाँ सहरमा हिँडिरहेका छौँ। हाम्रो कुन सहर भन्दाखेरि चिन्नुहुन्न होला, हाम्रो दशमी सहर हो। एकदमै दशमी चाहिँ झिलिमिली बत्तीको साथमा एकदमै रमाइलो छ। हामी आइपुगेको छौँ। एकछिन सन्देशहरूमा बसेर निस्किँदैछौँ तयारीको लागि। एकदम बबाल झिलिमिली छ यहाँ चाहिँ। हाम्रो ग्राउन्डमै हुने रहेछ कार्यक्रम चाहिँ भन्ने सूचना पाइयो।
हेर्दा हुन्छ हो।
के के छ अरे भाइ? हेर्नै पर्छ हौ। ओके, होइन हामीभन्दा छिटो आएर पनि बजाउनु थालेको छ सबैजनाले। धन्यवाद धन्यवाद धन्यवाद। एकदमै मजाले चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ। हाम्रो खाना प्रोभाइड गर्ने यता हाम्रो सन्देश साम्साहाङले खाना सर्भ गरिरहनु भएको छ। के छ सन्देश खानामा?
के अरे ब्याग उता राख न।
तातो तातो बाफ उड्ने खाना पो छ त यार। सन्देश दाइ
भाइ, पिरो तरकारी खान्छ कि नपिरो चाहिँ? पिरो नपिरो
कसले भनेको हो? आज दशमीमा स्टेजहरू बनाउँदैछौँ हामी। अब सुरु गरिहाल्ने हो। हामी यतिखेर दशमीमा सरासर कार्यक्रम दिन थालिसकेका छौँ। एकदमै राम्रो उपस्थिति छ दशमीमा चाहिँ। अनि राम्रो के भन्छ एकदमै इनर्जेटिक खालको प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ हाम्रा दशमीका साथीहरूले। अनि हाम्रो पहिलो प्रस्तुति हामी चाहिँ भैलेनी बोलको गीतमा प्रस्तुतिहरू दिँदैछन् कलाकारहरूले। अहिले भने बादल वर्षा बिजुली के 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 मिक्सङमा हाम्रो साथीहरूको केटाहरूको एकदमै राम्रो यो पृथक खालको नृत्य छ। अनि यसमा चाहिँ एकदमै झुम्मिएर हाम्रा दशमीका साथीहरूलाई चाहिँ उफ्री उफ्री सपोर्ट गरिरहेका छन्। बबालै भइरहेछ भनौँ एक तरिकाले होइन। दशमीको चाहिँ एकदमै एनर्जेटिक तरिकाले हामीलाई सपोर्ट गरिरहेछन्।
अब यो भिडियोहरूको चाहिँ हामीले त्यो गर्न सकिएन क्या, ओरिजिनल भोइस राख्न सकिएन, किनभने कपिराइट इस्युले गर्दा ब्लकै हुँदैछ भिडियोहरू।
आयो है।
है यसै ठाउँको है देवी देउरालीले है सधैँमा भरि है रक्षा नै गरून्, है कल्याणै गरून्, है यसै ठाउँको है बुढापाका है लाला बाला है सधैँमा भरि। आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो यस जुनतारा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
सन्देश जिग्री, धेरै धेरै धन्यवाद। ठुलो सहयोग गरेकोमा। ए खानाको पनि कुरै आएन यार, खानाको त साथी कुरै गरेन त।
सर्वप्रथम त यहाँहरूको व्यस्त समयको बावजुद, रात्रिकालीन समयको बावजुद पनि हाम्रो यस देउसी भैलो तथा सांस्कृतिक कार्यक्रमलाई सफल भव्य अनि शानदार ढङ्गले सञ्चालन गर्नको लागि हामीलाई ठुलो सहयोग पुगेको छ।
खाना पनि खाइयो, खानाको लागि पनि धेरै धेरै धन्यवाद हाम्रो सन्देशज्यूलाई। एकदम हामीलाई धेरै सहयोग गरेर चाहिँ हाम्रो कार्यक्रम सफल गरिदिएकोमा।
यसको लागि म हृदयबाट नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु।